नमस्कार। हामी अहिले बलेफी जलबिरे तेम्बाथान सहायक राष्ट्रिय राजमार्ग अन्तर्गत बलेफी नजिकै छौँ। यो सहायक राष्ट्रिय राजमार्ग सबैको सर्वत्र चासोको विषय छ। विविध प्राविधिक कारणले यसको निर्माण कार्य केही ढिलो हुन गयो। गएको माघमा यो काम सुरु भएको थियो। त्यति बेला टेम्परेचर नपुगेका कारण यसलाई चाहिँ प्राविधिक रूपमा हामीले स्थगित गर्नका निमित्त अनुरोध गऱ्यौँ र निर्माण कम्पनीले यो काम स्थगित गरेको थियो र अहिले टेम्परेचर मेन्टेन भइसके पछाडि यो काम फेरि सुरु भएको छ। निर्माण कम्पनीका साथीको कुरा अनुसार हामी ढिलोमा वैशाखसम्ममा यो पहिलो चरणको यो काम सम्पन्न हुँदैछ र अर्को दोस्रो प्याकेजको पनि त्यही तीव्रतामा काम भइराखेको छ। खालि परिस्थिति के छ भनेर अपडेट गरौँ भनेर हामी यो भिडियोसहित तपाईँहरूका बिचमा आएका छौँ। म सम्पूर्ण यो ब्रह्माणी करिडोरका आम जनसमुदायलाई के अपिल गर्न चाहन्छु भने यसलाई हामीले प्रारम्भ गरेका हौँ। बाटो मात्रै होइन, यो सहायक राष्ट्रिय राजमार्ग छ र सङ्घीय सरकारको कार्यक्षेत्रभित्र छ। तेम्बाथानसम्म यो सडकलाई पुर्याउने हाम्रो जे सपना हो यसलाई पुरा गर्छौँ। गएको निर्वाचनमा मत माग्दै गर्दा मैले के भनेको थिएँ भने एकै दिन काठमाडौँबाट जुगल हिमालको बेस क्याम्प पुग्ने भनेर घोषणा गरेको थिएँ। म अहिले जनप्रतिनिधिको रूपमा त रहिन नै, उपविजेता भएँ। यस्तो परिस्थितिमा पनि यसलाई बजेटलाई निरन्तरता दिने र यो बाटोलाई सम्पन्न गर्ने अठोट सङ्कल्प फेरि म तपाईँहरूका बिचमा दोहोऱ्याउन चाहन्छु र अहिले काम भइराखेको छ निरन्तर। यो लगायत निर्वाचन क्षेत्रभित्रका सबै विकास निर्माणका, पूर्वाधारका र अरू समग्र आर्थिक समृद्धि लगायतका कुराहरूमा गएको निर्वाचनका बेला मैले घोषणापत्रमा जे कुरा सार्वजनिक गरेको थिएँ यी बाचाहरूलाई दृढतापूर्वक, सक्रियतापूर्वक सम्पन्न गर्ने अठोटका साथ प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।